रास्वपा महाधिवेशनको 25 दिन शक्ति सन्तुलन मिलाउन नसक्दा पदाधिकारी चयन अलपत्र, बालेनको भित्री चाल कि रविको असमर्थता, विवेकशील थारू र दलित समूहको घेराबन्दी। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको चितवनमा सम्पन्न पहिलो ऐतिहासिक महाधिवेशन सकिएको 25 दिन बितिसक्दा पनि पार्टीको केन्द्रीय संरचनाले पूर्णता पाउन सकेको छैन। असार 7 देखि 12 गतेसम्म चलेको महाधिवेशनपछि सभापति रवि लामिछानेलाई 51 जना केन्द्रीय सदस्य, 10 पदाधिकारी र 18 भन्दा बढी सचिवालय सदस्य मनोनयन गर्ने सम्पूर्ण अधिकार दिइएको भए पनि आन्तरिक सहमति नजुट्दा पदाधिकारी तथा केन्द्रीय सदस्य टुङ्गो लाग्न नसकेको हो। विशेष गरी वरिष्ठ नेता बालेन्द्र शाह, बालेन पक्ष, विवेकशील साझा थारू तथा दलित समूह र विभिन्न चरणमा समायोजन भएर आएका पक्षहरूलाई उचित स्थान दिनुपर्ने चौतर्फी दबावका कारण सभापति लामिछाने गृह कार्यमै सीमित बनेका छन्। गत मंगलबार वरिष्ठ नेता बालेन शाह र सभापति लामिछानेबीच केन्द्रीय समिति र पदाधिकारी टुङ्ग्याउने विषयमा लामो छलफल भए पनि मन्त्रीहरूलाई पदाधिकारीमा नल्याउने र दोहोरो जिम्मेवारी नदिने अडानका कारण सो वार्ता निष्कर्षविहीन टुङ्गिएको थियो। महाधिवेशनपछि एक दिनको शुभकामना कार्यक्रम बाहेक केन्द्रीय समितिको बैठक बस्न सकेको छैन। यद्यपि सभापतिले सोझै मनोनयन गरेपछि केन्द्रीय समितिबाट अनुमोदन गराउन सक्ने वैधानिक प्रावधान भने छ। पार्टी महामन्त्री विपिन आचार्य, नेतृ समीक्षा बास्कोटा र सहमहामन्त्री हरि ढकाल लगायतका नेताहरूका अनुसार सबै पक्षलाई मिलाएर सहमतिको सन्देश दिन केही प्राविधिक ढिलाइ भएको हो। तर बालेन पक्षसहित समायोजनबाट आएका नेताहरूलाई मिलाएर 51 जनाको केन्द्रीय टोली र पदाधिकारी चयन गर्न नसक्दा रास्वपाको साङ्गठनिक विस्तार भने अलपत्र परेको छ।